नि हो। काङ्ग्रेस एमालेको भण्डाफोर त नगरिकन त भएन नि। यसैको लागि आएको यहाँ राजधानीमा बसेर यो टुडी खेलबाट सारा दुनियाँलाई हामी भण्डाफोर गर्नु छ काङ्ग्रेस एमालेको। सारा देशवासीलाई यो भण्डाफोर चाहिँ गर्नु छ। काङ्ग्रेस एमाले के गरेको छ? काङ्ग्रेस एमाले के गर्यो थाहा छ? झुटको खेती। त्यो झुटको खेती के हो थाहा छ? नेपाली जनतालाई एक थान संविधान चाहियो रे। अब भन्नुहोस् त, नेपाली जनतालाई एक थान संविधान चाहियो रे। संविधान थिएन मुलुकमा? संविधान त थियो नि हो। 47 सालको संविधान त उनीहरूले बनाएको संविधान थियो होइन र? त्यो संविधानलाई यिनीहरूले बाइबल, कुरान, गीता, महाभारत भनेको थियो नि त। अनि फुल स्टप कमा पनि फेर्नु हुन्न रे। अनि त्यो बाइबल कुरानवाला संविधान त रद्दीको टोकरीमा त गइगयो। अनि फेरि त्यस्तै संविधान बनाउने हो, त्यस्तै गर्न लागेको हो यो काङ्ग्रेस एमाले। यही भन्दा फोहोर गर्ने हो के? हामी त्यस्तै संविधानको लागि लडेको। यहाँ माओवादी लाखौं साथी माओवादी साथीहरू हुनुहुन्छ, भन्नुहोस् त, तपाईँ 10 वर्ष लडेको, 20,000 मान्छे मरेको त्यस्तै संविधानको लागि हो? होइन नि हो। त्यत्रो मधेस आन्दोलन भयो, 53 जना हाम्रा मधेसी शहीद भए। यस्तै संविधान अधिकारै बिनाको संविधान बनाउनलाई थोरै मधेसिया मरेको थियो। यो थरुहट आन्दोलन त्यसै भएको थियो, परिवर्तनको लागि नै भएको थियो। विभिन्न जनजातीय आन्दोलन, दलित आन्दोलन, मुस्लिम आन्दोलन परिवर्तनको लागि नै भएको थियो। आज आएर बिना परिवर्तनको संविधान बनाउने रे, एक थान संविधान चाहियो रे। एक थान संविधान चाहिएको छैन जनतालाई, नेपालीलाई। अधिकार सहितको संविधान, पहिचान सहितको संविधान र संघीयता सहितको संविधान नेपाली जनतालाई चाहिएको। अब भन्नुहोस्, 12 बुँदे समझदारी कहाँ गयो? कहाँ गयो शान्ति सम्झौता? कहाँ गयो मधेसियासँग गरेको 8 बुँदे सम्झौता? कहाँ गयो थारूसँग गरेको सम्झौता? कहाँ गयो जनजाति दलित मुस्लिमसँग गरेको सम्झौता? सम्झिनु परेन? अनि यो त सबै बिर्सिसक्यो। सबै बिर्सेर संविधान बनाउन लागेको केमा? 2/3 बलमा। अरे बेइमान, 2/3 तिमीलाई जनताले सम्झौता पालन गर्नलाई दिएको हो। नेपाली जनता लडेर मरेर जुन सम्झौता तिमीले गरेको थियो गिरिजा प्रसाद कोइरालाजी, अनि अब कहाँ गिरिजा प्रसाद कोइरालालाई खोज जाने, माथि खोज्न जाने? थाहा छैन भन्छ सुशील कोइरालाले। अब त्यति बेला अब त केपी ओली त के अरे गाडी भाडा चढेर कहाँ जाने भनेर भनिरहेको केपी ओली माधव नेपाल पो सम्झौता गरेको थियो त्यति बेला त।